मुम्बई महानगरीमा जहाँ नोकरी शिक्षाको खोजमा आउँदै गरेका हुन्छन्, त्यही इलाजको क्रममा पनि नेपाल र भारतको अन्य ठाउँबाट पनि नेपाली भाषीहरू मुम्बईमा इलाज शिक्षाको लागि आएका हुन्छन्। तिनीहरूलाई यहाँ आउँदाखेरि आवासीय समस्याको ठुलो खाँचो भइरहेको विगतको दिनदेखि नेपाली समाजले भुक्तिरहेका थिए। त्यसैको समाधानको लागि हाम्रो छहरी जुन नेपाली गोर्खा सेवा समितिद्वारा सञ्चालित छ, उहाँले मुम्बईमा आवासीय योजनाको आवासीय सुविधा सुरु गरेका छन्। यस हाम्रो छहरीकी मुख्य सहसंयोजिका स्वस्तिका शेत्री जी हुनुहुन्छ। नमस्कार स्वस्तिकाजी।
नमस्कार।
हामी तपाईँको हाम्रो छहरीमा आज उपस्थित छौँ अनि यस विषयमा हजुरलाई यस आवासीय सुविधा जुन नेपाली भाषीलाई तपाईँहरूले दिनुभएको छ, यसको परिकल्पना चाहिँ कसरी आयो, यस सम्बन्धमा मेरो जिज्ञासा।
यस हाम्रो छहरीको परिकल्पना हाम्रो बसी बियालो भन्ने एउटा वैचारिक मासिक मञ्च हुन्छ, जसमा चाहिँ हामी महिनामा एकताल तेस्रो आइतबार हामी भेला हुन्छौँ। सबैजना नेपाली भाषी जति पनि मानिसहरू हुन्छन् हामी निम्तो दिन्छौँ, उहाँहरू आउनुहुन्छ, आफ्नो कथा कविता के के खुल्ला विचारहरू हामी त्यसमा स्वागत गर्छौँ। र त्यही बसी बियालोको एउटा जुन हाम्रो विचारहरूको जुन एउटा सृष्टि हुन्छ त्यहाँ नयाँ नयाँ विचारहरू, त्यही विचारको क्रममा चाहिँ हाम्रो छहरीको परिकल्पना चाहिँ त्यही बसी बियालोबाटै उब्जेको हो।
यसमा मुम्बईमा आउने जुन पनि विद्यार्थी छन् या बिरामी छन् हैन, तिनीहरूलाई कसरी तपाईँ सुविधा उपलब्ध, आवासीय सुविधा उपलब्ध गराउनुहुन्छ?
हजुर, हामी यहाँ मुम्बईमा हामीले आएकोदेखि नै हामीले धेरै दुःख पाएको हस्पिटलमा गएर हामीलाई परिचितहरू आउँछन्, यसो सघाइदिनुहोस् है भन्ने फोनहरू आउँछ र आउँदाखेरि हामी त्यो क्रममा हामी जाने गर्थ्यौँ। टाटा हस्पिटल वा अरू कुनै पनि हस्पिटलहरूतिर हामी जाने गर्थ्यौँ। जाँदाखेरि हामीले धेरै देख्यौँ कि आवासीय एकदमै समस्या धेरै, जति पैसा धेरै भरेर बस्नुपर्ने उहाँहरू है, 2000 3000 गरेर बस्नुपर्ने र उहाँहरूलाई चाहिँ अलिकति कम्ती मूल्यमा सबै सुविधा भएको, जसमा चाहिँ आवासीय सुविधा मात्र होइन तर जति पनि काउन्सिलिङ हुन्छ, हस्पिटल राम्रो, डक्टरसँग एपोइन्टमेन्ट गर्नुपर्ने, त्योहरू सबै पनि हजुर मुहैया गर्छ।
सबै सुविधा उनीहरूलाई तपाईँ मुहैया गराउनुहुन्छ। अच्छा, त्यसपछि तपाईँ जुन अब यहाँ आउने जो यात्री हुन्छन् या नेपालबाट हो या भारतको कुनै ठाउँबाट, उनीहरूलाई कसरी तपाईँ सम्पर्कमा ल्याउने या उनीहरूलाई कसरी थाहा हुन्छ कि तपाईँले यो सुविधा मुम्बई जस्तो महँगाईवालो सहरमा दिनुभएको छ भनेर उनीहरूलाई कसरी थाहा हुन्छ? हजुर।
हामीले अहिले प्रचार प्रसारको माध्यमद्वारा फेसबुक, वाट्सएप, आफ्नो साथीभाइ जति पनि छन् र विशेष चाहिँ म नेपालको लागि चाहिँ भन्न चाहन्छु। मेरो एकजना साथी हुनुहुन्छ, मेरो स्कुलको साथी हुनुहुन्छ, उहाँ अहिले काठमाडौँ रुबिज इन्टरनेसनल स्कुलमा उहाँ टिचर हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले कोअर्डिनेटर बनाएको छौँ।
अच्छा,
किनभने उहाँले चाहिँ हाम्रो छहरीको यस कार्यसँग प्रोत्साहित भएर उहाँले धेरै मेम्बर पनि बनाइदिनु भएको छ र उहाँले चाहिँ यही कुरालाई चाहिँ उता फैलाउनु हुँदैछ आफ्नो साथीभाइहरूमा र मेम्बरसिप पनि धेरै गरिदिनु भएको छ उहाँले।
हजुर,
र उहाँको द्वारा चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ हामीले उहाँलाई कोअर्डिनेटर बनाएको छौँ र कोअर्डिनेटरको हिसाबमा उहाँले चाहिँ त्यहाँ पनि आफ्नो साथीभाइको मार्फत होस् अथवा कसैलाई भनेर यताउति प्रचार प्रसार गरिदिनु हुँदैछ नेपालमा चाहिँ। अन्त यता हामी भारतभरि अथवा अरू ठाउँमा चाहिँ हामीले त्यही हाम्रो जति पनि परिचित छन् उहाँहरूलाई अहिले त अब सोसियल मिडिया एकदमै एक्टिभ हुन्छ हजुर, त्यसले गर्दा चाहिँ सोसियल मिडियाद्वारा नै हामीले चाहिँ यसमा चाहिँ हामीले कार्य गरिरहेको छौँ।
एक्टिभ छ।
र अहिले जति पनि यो देख्नु हुँदैछ जुन हाम्रो छहरी अहिले सानो रूपमा भए पनि उभियो, त्यसमा चाहिँ ती सबै जसले चाहिँ हाम्रो फेसबुकद्वारा वाट्सएपद्वारा नै हामीलाई मन पराएर हाम्रो कार्यलाई सराएर चाहिँ उहाँहरूले चाहिँ जुन सहयोग गर्नुभयो त्यसको प्रतिफल नै यो अहिले हाम्रो यो छहरी हो।
अच्छा, यसपछि तपाईँको कुनै भावी योजनाहरू पनि छन् स्वस्तिकाजी?
हजुर, हाम्रो भावी योजना बृहतै छ।
हजुर
हामीलाई अहिले हामीले यो जस्ट एउटा पाइला टेकेका छौँ सानो रूपमा र हाम्रो चाहिँ योजना छ कि हामी आफ्नै घर लिने, ठुलो लिने, धेरै कोठाहरू भएको र अझै पनि हामी चाहिँ त्यस यो अहिले जुन देख्नुहुँदैछ यो चाहिँ हाम्रो रेन्टको हो है, भाडामा छ र पछि चाहिँ हामीले आफ्नै लिएर चाहिँ आफ्नै हिसाबको अझै ठुलो अझै धेरै सुविधा भएको गाडी पनि राख्ने, ल्याउनु लानु पेसेन्टलाई त्यस्तो हामीले योजना गरिराखेका छौँ।
हजुर खास गरी मुम्बई जस्तो सहरमा धेरै जस्तो नेपाली सङ्घ संस्थाहरू छन्, सामाजिक संस्था छन्, उनीहरूलाई यस्तो कल्पना आएन। अनि यस कल्पनामा तपाईँहरूका साथीहरूले को को रहेछन् र उहाँले कस्तो तपाईँलाई प्रतिसाद दियो अथवा तपाईँलाई कस्तो सपोर्ट गर्यो?
हजुर, उहाँहरूको सबैकोबाट नै हामीले सहयोग पाएका छौँ है। उहाँहरूको अब त्यो परिकल्पना किन आएन अथवा गर्नु हुँदैछ है, उहाँहरूले धेरै बृहत रूपमा नै सुरु गर्ने भनेर सायद ढिलो हुनुभएको पनि होला है। तर अब हामीले चाहिँ सानो रूपमा चाहिँ हामीले थाल्दाखेरि चाहिँ अलिक छिटो पनि भयो र हामीले चाहिँ उहाँहरूकोबाट चाहिँ उत्साह र प्रोत्साहन चाहिँ पुरै पाइरहेको छौँ। किन भन्दा उहाँहरूको जब पनि मिटिङहरू हुन्छ है, थुप्रै यहाँ साहित्य परिषद भयो, संस्कृति परिषद भयो अथवा अरू पनि म मिटिङमा जाने गर्छु। हाम्रो यहाँ शकुन म्याडमले मलाई जहाँ पनि लानुहुन्छ र उहाँसँग नै मेरो परिचय धेरै हुनु गएको हो मुम्बईमा र म उहाँलाई आभार व्यक्त गर्छु। र मिटिङहरूतिर जाँदाखेरि हामी यो विषयमा हामी पर्चा बाँड्छौँ गर्छौँ र उहाँहरूले पुरै प्रोत्साहन दिएर आज पनि जुन यो हाम्रो सानो भेटघाट थियो त्यहाँनिर उहाँहरू जति हामीले बोलाएको थियौँ अथवा उहाँहरूकोसँग जति पनि मित्रहरू पनि आए सबैले हामीलाई प्रोत्साहन दिएर यतिको चाहिँ हामीलाई अहिलेसम्म चाहिँ हामीले सहयोग पाइ नै रहेका छौँ।
हुन्छ स्वस्तिकाजी, हजुरको धेरै धेरै धन्यवाद छ। हाम्रो नेपाली ग्लोबल मञ्चबाट पनि हाम्रो शुभकामना छ, यस पुनित कार्यमा हजुरलाई सफलता मिलोस् र सबै नेपालीलाई यसको सुविधा मिलोस् भनेर धन्यवाद।
धन्यवाद।
राखिएको छ, उहाँहरू आफै पकाउनुहुन्छ, खानुहुन्छ। बिमारीको लागि हाम्रो मेन फोकस हेऱ्यौँ भने हामीले बिमारीहरूको लागि गरेका छौँ। किनभने हामीले कति टाटातिर हामीले कति घुमेका छौँ, देखेका छौँ, हाम्रो उताबाट आउने मान्छेहरू बिमारहरू देखेका छौँ, कति उहाँहरूले दुःख पाएका, उहाँले धेरै धेरै पैसा भरेर बस्नुहुन्छ। त्यति मात्र नभएर उहाँले आफ्नो खाना खान मिल्दैन। यो सबै उहाँहरूको दुःख देखेर हामीले सुरु गरेका हौँ। अनि यहाँ उहाँहरूले सुविधा पाउनु सबै कुरा बिमारी
भनेको मतलब शकुनजी, नेपाली भाषी चाहे भारतबाट हो, नेपालबाट हो, संसारको कुनै ठाउँबाट पनि बम्बई आउने क्रममा आवासको सुविधा हजुरले मिलाइदिनु भएको अनि उनीहरूलाई धेरै धेरै कष्ट नहोस्, कुनै प्रकारको बस्ने असुविधा नहोस् भनेर तपाईँले यो जुन योजना गर्नुभएको छ, यो सबै धर्म, सबै जाति नेपाली भाषीहरूको लागि रहेछ अनि विद्यार्थीहरूको लागि पनि रहेछ। यस सम्बन्धमा तपाईँ कसरी यो परिकल्पना गर्नुभयो, हाम्रो दर्शकलाई बताइदिनुहोस्।
परिकल्पना अब त्यस्तै हो। हामी जब टाटा गयौँ त हामीले कतिजना बिमारीहरू दुःख पाएका देख्यौँ, उनीहरूको प्यारेन्ट्सहरू त्यो बिमारीहरूको जो साथमा आउने हुनुहुन्छ उहाँले दुःख पाएको देखेका छौँ, रुम नपाएर उहाँहरू फुटपाथमा बसेका देखेका छौँ। त्यसैले हामीले यो हाम्रो छहारी सुरु गरेका हौँ।
अच्छा, यसमा तपाईँको खानापिना आफै बनाउनु पर्ने र सबै सुविधा, किचनको सुविधा हजुरहरूले दिनुभएको छ।
हजुर हजुर,
अनि यसको किराया कतिको मतलब उहाँको पाकेटलाई, उहाँको पर्सलाई सुहाउने जस्तो छ कि?
एकदमै। अब बाहिर हेऱ्यो भने 2000, 1500, एकदम कम्ती भनेको 1200 छ होइन, तर हाम्रो यहाँनिर मात्र 650 रुपियाँ।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई यस्तो नेपाली भाषी समुदायको लागि मुम्बई जस्तो बिजी र बिजनेस ठाउँमा तपाईँले यो सुविधा दिनुभएकोमा हाम्रो नेपाली ग्लोबल मञ्चको तर्फबाट धेरै धेरै तपाईँलाई शुभकामना छ। र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आग्रह छ, इलाजको क्रममा या शिक्षाको कुनै पनि बेलामा यहाँ आउँदाखेरि हाम्रो छहारीमा आउनुहोस् र सबै सुविधा नेपाली लागि, नेपाली भाषीहरूको लागि गरेका छन् हाम्रो छहारीले। त्यसैले म धन्यवाद शकुनजी।
धन्यवाद।
र म यहाँ आएको, यो कार्यक्रममा आएको, उपस्थित हुनु पाएको मेरो भाग्य सम्झिँदैछु कि म यहाँ उपस्थित भएर मैले यहाँ सबै कुरा देखेर मलाई यति खुसी लाग्दैछ हाम्रो छहरीको लागि कि हाम्रो नेपाली बन्धु भगिनीहरूको लागि, यहाँको समाजको लागि जुन यो कार्य थालेको थियो र 15 अगस्तदेखि यहाँ सुरु भएको।
बहिनी, हजुर नेपालको कुन ठाउँबाट?
साँच्ची भन्दाले म नेपाली होइन, गुजराती हो।
अच्छा, अघि नेपाली त धेरै राम्रो बोल्नुहुन्छ नि, हैन?
मेरो बिहा नेपालीसँग भएको छ र हामी छोरीचेली जहाँ जान्छ त्यहीँको सबै कुराहरू, भाषाहरू त्यसमा मिसिने मिलिने हाम्रो त्यो जन्मदेखि आएको कुरै हो।
त्यसले गर्दा म नेपाली बोल्दैछु।
अच्छा, यो हाम्रो छहारीको यो जुन आवासीय योजना छ हैन, आवासीय सुविधा बनाएको छ नेपाली भाषीहरूका लागि, यसप्रति हजुरको के प्रतिक्रिया छ?
एकदमै राम्रो, किनभने हाम्रो नेपाल, सिक्किम, भुटान, दार्जिलिङ यस्ता ठाउँहरूको जुन आर्थिक परिस्थितिमा परिपूर्ण नभएको नागरिकहरूलाई एकदमै सहारा, आसरा पाउने यो हाम्रो छहरी हो। र त्यसैले गर्दा यो हाम्रो छहरी भन्नाले यहाँ मुम्बईमा आएर आरोग्यको निम्ति होस् कि कुनै इन्टरभ्यूको निम्ति होस् कि नानीहरूको एडमिसनको निम्ति होस् कि कामको निम्ति होस् कि हाम्रो छहरीको ठाउँमा आएर मान्छे बस्नु पाएर जुन मुम्बईमा तिनीहरूले आर्थिक व्यवस्था नभएकोले गर्दा जुन कुरा सुविधा पाएको छैन, त्यो सुविधा यहाँ हाम्रो छहरीमाबाट यता उनीहरूले पाइरहेको छ।
सुविधा पाइरहेछन्। हजुर,
र यति राम्रोसँगले, यति राम्रो प्रकारले यहाँको अरेन्जमेन्ट गरिएको छ हरेक रुमको। फेरि यहाँको यताको मलाई एकदम विशेषता लाग्दैछ, किनभने क्यान्सर पेसेन्टहरूको लागि एकदमै अनौठो कुरा भनेको चाहिँ अब क्यान्सर पेसेन्टलाई चाहिँ हस्पिटलमा बस्नु पाइन्छ, तर उहाँको परिजन जुन आफ्नो परिवारजनहरू हुन्छ तिनीहरूलाई बस्ने ठाउँ हुँदैन र उहाँलाई धेरै धेरै कुराको सामना गर्नु पर्छ।
परिवारजन छन्। हुँदैन, हुँदैन।
र हाम्रो छहरीमा उनीहरूले आएर यहाँ बसिदिनु भयो, यहाँ आइदिनु भयो भने रोगीको लागि हस्पिटल लाने, ल्याउने, स्टेसनबाट पिकअप गर्ने, डाक्टरसँग सरसल्लाह गर्ने, यो सबै यहाँ व्यवस्था हाम्रो छहरीमा मिलाएको छ। र खाना पकाएर आफै रोगीलाई खुवाउनु सक्ने व्यवस्था पनि यहाँ गरिएको छ। यो
त्यसैले भनेको मतलब के छ भन्नुहुन्छ भने यहाँ नेपाली भाषीहरू भारत अथवा कुनै पनि ठाउँ, संसारको कुनै ठाउँबाट आउँदाखेरि पनि सबै सुविधा पाइराखेको हुन्छ उनीहरूले
हजुर हजुर, एकदम पाइरहेका हुन्छ। र अझै यहाँ यो संस्थाले अझै बढी कार्य गर्ने, अझै व्यवस्थाहरू मिलाउने, सबै चासो मिलाउने कोसिस गर्दैछ। र म तपाईँलाई अनुवादन गर्दैछु, जति सक्दो जति सबै नेपालीहरू छ, अरू पहाडका तराईका सबै मानिसहरूलाई म एउटा बिन्ती गर्दैछु कि तपाईँहरूले सबले मिलेर हाम्रो छहरीलाई अझै ठुलो बनाउने, अझै बलियो बनाउने, अझै प्रबल बनाउने। हाम्रो छहरीको सबैलाई म धन्यवाद गर्दैछु र नेपाली समाजलाई, सबै पहाडका मान्छेहरूलाई म आह्वान गर्दैछु थुप्रै सङ्ख्यामा आएर यहाँ आफ्नो सहायता गरेर यहाँ यो संस्थालाई अगाडि बढाउनुहोस्।
सुविधा पाउन। धन्यवाद, धन्यवाद वर्षाजी तपाईँको हाम्रो नेपाली ग्लोबल मञ्चबाट।
धन्यवाद।
अनि तपाईँ धेरै राम्रो नेपाली बोल्नुहुन्छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
म नेपाली, मेरो गाउँ नेपाली, मेरो जात नेपाली।
हजुर। ल।